युट्युबमा हेरिराख्नु भएको छ, फेसबुकमा हेरिराख्नु भएको छ, सबै ठाउँमा विदेशी एड आइरहेछन् होइन। त्यसमा स्वदेशी एड आउनुपर्छ भन्ने पनि छैन एउटा कुरा होइन। तिनलाई चाहिँ जुन चाहिँ अनरेगुलेटेड छन्, रेगुलेटेड छैनन्, त्यहाँ जे देखाए पनि हुने, जे गरे पनि हुने। अनि जहाँ चाहिँ हामी रेगुलेटेड छौँ, रेगुलेटेड चाहिँ तिमीहरूलाई हामीले तिमीहरू चाहिँ हाम्रो उसमा छौ, मुट्ठीमा छौ, त्यही भएर हामीले भनेको मान्नुपर्छ भनेर भन्ने यो त्यो एउटा प्र्याक्टिकल पनि त भएन नि, एउटा कुरा त्यो। अर्को कुरा मैले अघि भनिहालेँ, विज्ञापन रहित भन्ने कुरो के भनेको बिजनेस मोडल हो। विज्ञापनै हुन हुन्न भन्यो भने त केमा पनि विज्ञापन हुनु भएन। मैले बारम्बार भन्ने गरिरहेको छु, तपाईँले गोर्खापत्र किन्नुहुन्छ, नयाँ पत्रिका किन्नुहुन्छ, कान्तिपुर किन्नुहुन्छ, तपाईँले 20 रुपियाँ तिर्नुहुन्छ, 10 रुपियाँ तिर्नुहुन्छ, त्यसमा विज्ञापन हुँदैन। विज्ञापन हुने त एउटा सब्सिडाइज गर्ने एउटा तरिका हो नि त। भनेपछि त्यस्तै गरी कुनै पनि च्यानलमा विज्ञापनै हुन हुँदैन भनेर कसरी नियम राख्नु मिल्छ? के भन्नु मिल्छ भने विदेशी विज्ञापन नचाहिने विज्ञापन आउनु भएन भनेर भन्न मिल्यो। जस्तो विदेशी विज्ञापन जुन नेपाली भाषामा छैन अथवा नेपाली मार्केटलाई नै होइन, त्यस्तो विज्ञापन आउनु भएन भन्न मिल्यो। कन्टेन्टमा पनि यस्तो कन्टेन्ट आउनु पाइँदैन, यसले चाहिँ नेपालको उसलाई बिगार्छ, त्यो पनि कुरा भन्न मिल्यो। हामी अग्रिड यस्तो कुरामा, यो डिसएग्री गरेको होइन। तर विदेशी च्यानलमा चाहिँ विदेशी होस् या स्वदेशी भनौँ न, त्यसमा चाहिँ विज्ञापनै हुनु हुँदैन, क्लिन फिडै हुनुपर्छ भने त्यो त संसारमै छैन। संसारमा नभएको कुरा नेपालले मात्र सुरु गर्ने के बुझेर गर्नु पऱ्यो, मेरो भनाइ चाहिँ त्यो हो। यस्तो खालको त एउटा बिजनेस मोडलको प्र्याक्टिस हो। त्यसमा नेपालीमा उसमा चाहिँ किन विज्ञापन हुने त? नेपाली च्यानलमा चाहिँ त्यसमा पनि विज्ञापन हुनु भएन नि त। मैले भनेको जस्तो विदेशी च्यानल छ, त्यसमा नेपाली विज्ञापन राख्नु पाउनु पऱ्यो नि त। त्यस पनि त्यो चाहिँ किन नपाइने? त्यो त विज्ञापनको व्यवसाय त बढ्छ त, त्यसो गर्दाखेरि बढ्दैन। यदि के हो लक्ष्य भन्ने कुरा चाहिँ बुझिएन भन्नु खोजेको क्या। यदि यो चाहिँ विज्ञापनको जुन सरकारले भनेको कुरा एकदम ठिक छ क्या, एउटा कुरा के ठिक छ भने विदेशी च्यानलमा विदेशी विज्ञापन आउँदाखेरि खोइ त त्यसको नेपालले के पायो त होइन? न ट्याक्स कलेक्सन भयो, न कति ठाउँमा त अब के भन्छ इनअप्रोप्रिएट एड पनि आयो नि त होइन। एउटा इक्जाम्पलको लागि इन्डियाबाट आउने कुनै च्यानलमा मुम्बईको चाहिँ एउटा उसको आयो अरे, कुनै एउटा अफरको आयो अरे, त्यो हामीलाई यो सरकारको विषय नै नभएको च्यानल आयो, त्यसलाई ब्लक गर्नुपर्छ भनेर त्यो मानियो भने त्यहाँ त नेपाली विज्ञापन आउनु दिनु पऱ्यो नि त। त्यसमा नेपाली विज्ञापन आउँछ कि नपाइने? यो संसारमा यस्तो छैन क्या, मैले भनेको चाहिँ त्यो हो। अरू ठाउँमा जानुभयो भने तपाईँ जस्तो थाइल्यान्ड जानुहोस्, त्यहाँ पनि जिटिभी आउँछ, तर त्यहाँ एड कहाँको आउँछ? थाइल्यान्डको एड आउँछ। अब त्यही कुरा तपाईँ अमेरिका जानुभयो भने अमेरिकामा पनि जी स्टार कलर सबै आउँछ, तर त्यहाँ के आउँछ? त्यहीँको लोकल एड आउँछ। तपाईँलाई म यहाँ इक्जाम्पलै देखाउने, म भिडियो पनि ल्याइदिन सक्छु। तपाईँ क्यानाडा जानुभयो भने त्यही छ, युरोप जानुभयो, युके जानुभयो भने त्यही छ। त्यस्तो हो भने नेपालमा चाहिँ किन यो विज्ञापन राख्न पाइँदैन भनेर कहाँको नियम हो, के चाहिँ लजिक हो भन्ने कुरा चाहिँ बुझिएन क्या। अब के भनेर लेख्यो भने एउटा सेन्टेन्स मात्र लेखिएको छ। फेरि यो यति चाहिँ गम्भीर विषयलाई यो विज्ञापन विधेयकमा ल्याएर चाहिँ यो टेलिभिजनको ऊ राखिएको छ क्या, विदेशी के अरे विदेशी च्यानल चाहिँ विज्ञापन रहित हुनुपर्ने छ भनेर राखिएको छ। त्यति मात्र छ, एउटा मात्रै सेन्टेन्स छ, त्योभन्दा बढी केही पनि बोलेको छैन। विज्ञापन रहित भन्दाखेरि भोलि त्यहाँभित्र आए, भोलि त्यहाँभित्र आउने केही कुरा पनि लाई विज्ञापन मान्ने कि नमान्ने भेग भयो नि त कुरो। भोलि त्यहाँभित्र भनौँ न एउटाले कोक खाइरहेको देखियो अरे, त्यसलाई विज्ञापन मान्ने कि नमान्ने, त्यो हिसाबले देखाउने कि नदेखाउने, त्यहाँ नदेखाउने भने युट्युबमा देखाउन पाउने कि नपाउने, अन्य चाहिँ इलेक्ट्रोनिक मिडियममा चाहिँ देखाउन पाइने कि नपाइने। आज तपाईँले याहु खोलेर हेर्नुभयो भने इन्डियन एड आउँछ अथवा चाहिँ अमेरिकन एड आउँछ, त्यो राख्न पाइने कि नपाइने? त्यो त के अरे याहु फेसबुक चाहिँ अनरेगुलेटेड भएर जे पनि गर्न पाइने, युट्युब अनरेगुलेटेड भएर जे पनि गर्न पाइने होइन। अब त्यहाँ बोलेको पनि हेर्नुभयो भने, कन्टेन्टहरू पनि हेर्नुभयो भने सबै चाहिँ भल्ग्यारिटीदेखि लिएर एडल्ट कन्टेन्टदेखि लिएर सबै छ होइन। भने हामी चाहिँ रेगुलेटेड भएको हुनाले हामीले चाहिँ पिनलाइज हुने, हामी त्यो कुरा चाहिँ मिलेन कि भन्ने कुरा हो। यसलाई गर्नु पर्थ्यो के भन्दाखेरि एउटा त फेज वाइज डिस्करेज, विदेशी च्यानलहरूलाई चाहिँ डिस्करेज गराउँदै लाने, त्यसमा फिजको कुराहरू हुन्थ्यो होला, फिज अलिकति बढाउने होइन। जुन च्यानल नेपालमा चल्दै चल्दैन त्यसले त हाल्दै हाल्दैन नि, त्यही भएपछि फी अलिकति बढाइदिने हो भने जुन च्यानल चल्दैन त्यो हाल्दै हाल्दैन थियो होला। त्यसरी नै अनि कर्टेल गर्दा गराउँदै ल्याएर अनि लिमिटेड नम्बरमा आएर एउटा अरू केही हुन्थ्यो होला क्या मेकानिजमहरू। अब त्यस्तो खालको मेकानिजम युज गरेको भए यसलाई एकदम सहजै रूपमा चाहिँ यसले चेन्ज चाहिँ सहजै पाउँथ्यो होला। तर यो चाहिँ कस्तो भइदियो भने एकैचोटि एब्रप्ट हुँदाखेरि अप्ठ्यारो हुन्छ कि भन्ने चाहिँ मलाई लागेको चाहिँ त्यो हो। भोलि अप्ठ्यारो भएर फेरि ब्याक जाँदा के गर्दा भोलि इन्डस्ट्रीलाई अफेक्ट गर्छ क्या। भोलि मान्नुहोस् हामी क्लिन फिडमा गएर अहिले हामी 200 च्यानल प्लस देखाइरहेको छौँ, हामी चाहिँ 50-60वटा च्यानल मात्रै झर्नु पऱ्यो होइन। अनि ग्राहकहरू कराए, त्यो पनि 50-60वटा च्यानलमा घट्यौँ, अनि पैसा पनि हामीले बढी चार्ज गर्नुपर्ने अवस्था आयो, अनि ग्राहकहरू कराए, अनि कराएर अनि फेरि ब्याक गर्नु पऱ्यो। त्यस्तो अवस्था किन आउनु दिने भन्ने मात्र हो। एउटा मेजर इफेक्ट भनेको चाहिँ मैले अघि पनि भने, हामीले प्रसारण गर्न नसक्दाखेरि हाम्रोबाट चाहिँ हाम्रो प्लेटफर्ममा कति इन्डियन च्यानलहरू आउन नसक्दा, इन्डियनै भन्छु म, धेरै भनेको इन्डियनै हो, आउन नसक्दाखेरि त्यो 20औँ वर्ष 30औँ वर्ष चाहिँ बानी परिसकेका ग्राहकहरूले हामीलाई छोडेर अनि विदेशी चाहिँ डिटिएचमा गयो भने जुन कुराको नेपाल गभर्मेन्टसँग कन्ट्रोल छैन भने त्यस्तो अवस्थामा चाहिँ यता हामी पनि मर्ने, हामी मात्र होइन होल यो मिडिया इन्डस्ट्री नै धराइसी हुने होइन। अनि गभर्मेन्टको जुन इन्टेन्सन छ नि त्यो इन्टेन्सनमै ठुलो धक्का लाग्ने सम्भावना देखियो नि त। त्यो चाहिँ एकदम डरलाग्दो च्यालेन्ज चाहिँ त्यहाँनिर भयो क्या। त्यस्तो नहोस् भन्ने चाहिँ हाम्रो चाहना हो। तर भोलि हाम्रो ओपन बोर्डरै छ, बोर्डर बन्द हुनेवाला त छैन। त्यो अवस्थामा भोलि ओपन बोर्डरको केसमा सेटअप बक्स ल्याए मात्र पुग्यो, छाता हाम्रै छ, छाता मात्र घुमाइदिए पुग्छ, कसैलाई पनि थाहा हुँदैन, न त्यो बक्सको ट्याक्स आउँछ न भोलि त्यसको चाहिँ ग्राहकले पैसा तिरेको चाहिँ पैसाको चाहिँ केही ट्याक्स कलेक्सन हुन्छ भन्दाखेरि त यसले त अलिकति अप्ठ्यारो सिचुएसन पो क्रिएट गर्छ कि ओभरअल नै होल बिजनेसलाई। किनभने बङ्गलादेशमा पनि सकेनन् नि त, बङ्गलादेशमा पनि क्लिन फिड भनेर लगाए सकेनन्। अहिले के भइरहेछ भने पहिला जस्तो त्यही भइरहेछ। यो कपी गर्नु हुन्थेन कि बङ्गलादेशलाई हेरेर गरे हो नेपालले होइन। अब त्यहाँ सक्सेसफुल भयो कि भएन भनेर हेरेको हुन्थ्यो। जस्तो श्रीलङ्कामा पनि गरेको छ, श्रीलङ्कामा फेरि एड इन्सर्सन दिएछ, त्यहाँ सक्सेसफुलै भइरहेछ। त्यस कारण यो एड इन्सर्सनको बारेमा चाहिँ चुप लाएर बस्नु अथवा एउटा सेन्टेन्सले चाहिँ क्लिन फिड ल्याउनु यो चाहिँ कता कता नमिलेको। यस्तो सिरियस कुरामा अलिकति चाहिँ अलिक बढी डिफाइन गरेर गर्नु पर्थ्यो कि।